मेरो छाला निक्ल्यो। सरी उही उही राम्रो
सबै फ्यामिलीले हेर्नुहुन्छ क्या।
हो लिची पनि उही उही उही
यिनी सानी भएर अरे।
सर्न आएका भोक लाएर घर जाऊ घर। औषधि
घरभित्र कोही पनि नै।
घुम्न आउनु के तपाईँहरू घुम्न आउनु।
पार्क परिसरभित्र फोहोर मैला।
Good morning everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. यहाँभन्दा बढी आ गर्न मिल्यो होइन, हेर्नु न हालत। डराउनु पर्दैन साथीहरू। सानो ल्याइदिएको थिएँ के मेडिक्युबको कलाजन फेस मास्क, त्यही राति लगाएर सुतेको, बिहान उठ्दा यस्तो हालत किक्रिक्क पारेको। फेस टाइट बनाउने यसैले कति महँगो छ, यस्तो ल्याइदियो कि सानीले, मेरो मोन्टीले। त्यही भएर हिजो राति लगाएको थिएँ कि। आ मेरो छाला निक्ल्यो। मजाक गरेको है, हाँस्नु भएको छैन। यस्तरी आउने चाहिँ साला स्किन चाहिँ टाइट गराइदिन्छ यसले, गराउँदो रहेछ भनौँ न। मेरो पनि यो फर्स्ट टाइम एक्सपिरियन्स हो। यस्तो आउँदो रहेछ। क्लियर गर्छु अनि फेरि तपाईँहरूलाई भेट्छु है त। हल्का फुल्का पानी परेर हेर्नु न मौसम कस्तो छ। तर शीतल भयो है, यत्तिको पानी परे पनि शीतल चाहिँ भयो। टुङ्गुली हो आफ्नो दैनिक दिनचर्या टोयलेटतिर लागिन्। आमा भएर घाँटी बसेर बोल्न मिलिएन, लाइन पनि गएछ फेरि, बोल्नै भएको छैन नि त।
अस्ति विषय छ।
अहिले विषय भए त्यति नसक्दा पनि फेरि उहीँ बेसिनमै हो के, पानी जो खेलाउने ठाउँमा हो के खालि। दाल पाक्यो
पाउँछ।
ल,
पानी
निदाउनु हो नि राम्ररी राति।
त्यो एक्लै सुतिन पानी कोतरो कोतरो यो अनि दाल हुनु कि मलाई यति बेला।
होइन चाउचाउ खाएर खान तर त्यो चाउचाउ होइन यति पोख्यो भने तल होइन त्यही धेरैजना साथीहरूलाई बोलाएर सबैले एउटा एउटा पिस गर्दै लिएर जान्छन् आफ्नो घरमा।
कमिलाले हो कि नै?
अनि खाना नभेटेमा चाहिँ एउटा सुक्खा दाउरा लिएर आएर चाहिँ खान्छन्।
हो, सुक्खा दाउरा लिएर आएर अनि
यत्रो हुन्छ, सुक्खा दाउरा लिएर आएर खान्छन्। आफ्नो आफ्नो घरमा यसरी यसरी ठडाइदिन्छन् अनि
गफाडी। ल ल अझै चप्पल लाएर जाऊ है आज, सुज लाउनु पर्दैन।
गर्दै जान्छन्।
ए बाबु सुज त बर्बाद हुन्छन् के,
सुज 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 हुँदैन सुज लान्छु मैले, सुज लान्छु आज मैले, सुज लान्छु लान्छु।
उक्किन्छ के, कसो पर्ने हो नि त्यसमा। ओहो नि खुसी भएर
बाबाले मलाई छाता ल्याइदिनु भएको होइन,
छाता ल्याइदिनु भएको बाबाले, मामाले किनेर ल्याइदिनु भएको बाबाले भनेर। कस्तो लाग्यो तिमीलाई छाता?
राम्रो।
खोलेर हेर न कति राम्रो छ।
यो हिजो हिजो खोलेर यो टेप निकालेर खोलेर अझ हेरेको
हो रै, फेरि एकचोटि ट्राई गर न। त्यो उ गर्न पर्दैन, त्यो निकाल्ने होइन, त्यत्तिकै रहन्छ त्यो।
खोलेर के
ए
होइन, यसरी बन्द गर्ने हो
ए अनि यसलाई खोलेपछि यति राख्ने हो, यो निकाल्ने होइन छुट्टै।
होइन, यस्तो चाहिँ राख्ने हो।
ए ल खोल त, अलि यति पर गएर हो, त्यति पानीमा भिज्ने गरी पनि होइन फेरि।
टेप निकाल्नु पर्छ।
रेडी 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 रेडी। ओए यति राम्रो छाता ल्याइदिएको मामाले।
अब यसलाई बन्द गर्नलाई यो देख्नु भयो नि, यसलाई यसरी गरेर यसरी राख्नुपर्छ।
अँ ए अँ ठिक छ कि छैन?
ठिक छ।
ल यो लिएर जाऊ, तर जुत्ता मोजा नलाऊ आज प्लिज छोरा, त्यस्तो गर्न हुन्न नि।
लाउने हो जुत्ता मलाई।
केही भन्नुहुन्न कि टिचरहरूले चप्पल लगाइदिए हुन्छ भन्नुहुन्छ खालि मलाई।
दिप्ती लाउनुहुन्छ पल्ला तिनीहरूले
अँ दिप्ती दिदीले पनि लाउनुहुन्न,
केही भन्नुहुन्न।
केही भन्नुहुन्न।
जुत्ता लाएर गयो भित्र ढिलो।
जुत्ता लाएर खत्तम हुन्छन् छोरा, घाम लाग्दा फेरि सुक्दैन नि हिलो भएपछि त, अनि राम्रो पनि हुँदैन सफा गरेर। जब फोहोरो हिलोमा गडेपछि सफै हुन्न। आज चप्पल लाएर जाऊ है, ओके? ल
ओके।
मुङ्की
यो पानी परेको बेलामा बल्दो रहेछ।
आऊ। खुसी भयो त्यति छाता पाएपछि।
यो झरी।
हजुरले धर्मराज भनेपछि मैले त्यही भएर भैँसीलाई धर्म गर्न जानुभएको भनेको मैले त्यही भएर।
मैले धर्मराज भने बाबुले फेरि त्यही भैँसीलाई धर्मराज गर्नु भएको भन्दा त दिनु फेरि।
तर शीतल त भयो है, अलिअलि पानी परे पनि। डराउनु त डराउने गड्याङ गुडुङमा।
नै म बच्चा हो र?
अझ बच्चा होइन तिमी, बुढो बुढो मान्छे। ऊ ऊ गड्याङ गुडुङ गर्नु थाल्यो।
होइन
त्यसो भए तिमी बुढो मान्छे हो, बच्चा हो?
होइन होइन
को हो त?
होइन।
कोही नि होइन, तिमी मान्छे नै होइन, तिमी भूत हो। त्यही भएर भनेको क्या मैले चप्पल लाऊ भनेर। के के गर्छ, के के गर्छ।
Yeah. Good boy. Good.
नै ठुलो आयो कि पानी, धन्न यति छाता ल्याइदिएछ।
पानी ठुलो आयो त्यो पल्लो आयो नि त्यो जाऊ।
ल ल लोड्दैन लोड्दैन, हिँड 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 छोरो, ल हिँड, राम्ररी हिँड। यस्तामा कहाँ सुज लाएर जाने भनेको थियौ तिमीले? ल हिँड, केही हुन्न, खुट्टा रुझेर केही हुन्न, हिँड। हिँड के नडराइकन, खुट्टा भिज। ल हिँड हिँड, ए हिँड बाबा, त्यस्तरी हुन्न, सुई सुई हिँड, अगाडि हेरेर हो त्यसरी राम्ररी। बार समाउन, यताको बार हो त समाउ, हिँड हिँड, लोटिन्न, ल हिँड, हो त्यसरी। अँ उही उही राम्रो राम्ररी, सुस्त सुस्त समाएर चिप्लिन्छ है, सुस्त।
हजुरलाई प्रियाले हजुरको भिडियो प्रियाले
को प्रियाले?
हजुरले पढाउनु अरे प्रेमसिंहलाई के उहाँ उसको बहिनीले हेर्छन् कि सबै फ्यामिलीले हेर्नुहुन्छ क्या हजुरलाई।
ए अँ हो हो
मलाई सोधेको थिएन आउनु
अँ हजुर हो, हिजो हेरेको थियौ मेरो भ्लग। ल ल ल ल बाई बाई डुडु बाई। ए ल ल बाई, ल ल राम्ररी जाऊ न, नरुचिकन जाऊ है त, बाई बाई बाई। म त भिजेँ नि साथीहरू, टाउकोतिर भन्दा पनि सुरुवाल पुरै पोतो पर्यो। भाइहरू फेरि उहाँ मुस्ताङ गएको, अघि नैदेखि यत्तिकै छ गराङ र गुडुङ। यो मन के मन, कुलकुली स्कुल जाने हो, उता मुस्ताङतिर मार्फा गएर बसेको अहिले होटलमा, अब मुस्ताङ जाने घुम्न भन्थे। यता त पानी पर्दैन, सिधै हिउँ पर्ने भनेको नि यहाँकाले पानी पर्यो होइन भन्दै थिए। साथीहरू कति राम्रो लेगिज ल्याइदिए कि मलाई सानैले हिजो आउँदाखेरि के दिदीलाई र अनि हजुरलाई, घरको ठुल दिदीलाई र हजुरलाई किनिदिएको थिएँ भनेको थिएँ। मलाई फेरि लेगिजको अभाव पनि थियो कि मैले धेरै राखिनँ नि त, उहाँ रुममा छन् थुप्रै, अनि यहाँ थिएन, धुँदै लाउँदै गरेको थिएँ, 2-3 वटा मात्रै थियो कि। कस्तो जाने चाहिँ ल्याइदिएँ कि फेरि मैले भनेको पनि होइन मलाई चाहिएको छ भनेर। अनि उहाँ दिदीलाई र यहाँ दिदीलाई हजुर दुईजनालाई किनेको कति कम्फर्ट छ भनेर हिजो छोडिदिएँ कि के बिचरा उहाँबाट आउँदा त्यस्तो ल्याइदिएँ कि कति जान्दछ के मलाई यस्तो चाहिएको छ भने नभने पनि सबै बुझ्छ के। यस्तो राम्रो छ। अब यही फेर्छु मैले, पुरै पोतो छ नि सुरुवाल, यी पुरै पानी चुहिया। साथीहरू कति कम्फर्ट भाइ, कस्तो आनन्द नरम छ। ल हेर्नु पानी आएर, ओइ होइ सारा ताल पऱ्यो त्यहाँ त, ताल पऱ्यो ल। उइ हेर्नु न सानो ल्याइदिए कि कति राम्रो छ कि, कति आनन्द न्यानो। हिजो त्यस्तरी आउँदाखेरि पनि लिएर आयो कि बिचरा, दुईटी दिदीलाई किने कि अरे के। चिया बनाइदिन्छु कि बुवाले चिया खाने अरे।
खाना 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 खान भनौँ, तातै भात छ तरकारी, खाना खान भनौँ।
दाई हुनुहुन्छ के दाई, दाईसित बस्नु भएको नि त।
हो त्यो पनि हो।
यति कालो चिया बनाइदिन्छु त्यहाँबाट खानुहुन्छ अरे।
तातै छ भात तरकारी
अँ ल ल ल ल, तपाईँले खाने यो चिया? ल
यस्ताहरूले खान पाउन्।
ल ल। के भयो अरे?
ए धारा लाग्यो पानी।
हो र?
बिग्रने बिग्रे
आमाले छोरी पनि जमाई पनि दुइटै भिजे भन्नुभयो।
भिजे।
छोरी जमाईको फोटोलाई पनि माया लाग्छ। नभए यसलाई अहिले दिउँसो कारभित्र रुममा, बुवाको रुममा राखिदिनु पर्ला। असट लाउँदा त्यही हेर्नुहुन्छ। मैले फेरि यहाँ उज्यालो हुन्छ भने यहीँ ठोक्न पठाएँ भाइहरूलाई।
यहाँ त
भित्र रुममा भन्दा के रे यहाँ पानी झऱ्यो। यो जोइन्ट गरेको नि त साथीहरू, त्यही भएर पानी चुल्छ कि यहाँबाट। ठिकै छ, यसलाई अहिले दिउँसो मिलाउँला।
हेरेर चाहिँ केही जाँदै देखेको छैन भने केही देखेको छैन। भाँडासाँडा देखेको छु, देखेको छु। यस्तो पनि के पानी राम्रो पानी आयो क्या।
शीतल त भयो नि, कति गर्मी भएको थियो अस्ति।
कति थियो झन् पाहुना आए बेला
अनि हिजो धन्न राम्रा दिन पऱ्यो, मजाले बस्न पाइयो। कति झ्याउ हुन्थ्यो पानी आवा।
नत्र कचर कचर हुन्थ्यो बिचरा।
उनीहरू यिनीहरू उहाँ घर जाँदा पनि कति टेन्सन हुन्थ्यो हामीलाई, कहाँ पुग्यो भनेर।
औ उनीहरूलाई दुःख, हामीलाई भगवान्ले हामीलाई लगाइदिएको पनि राम्रो हो कि।
बचाइदिनु भएको है भगवान्ले। बिहेको अघिल्लो दिन त्यत्रो पानी आयो, बिहेका दिन एउटा थोपो पानी आएन। अनि हिजो पनि उहाँहरू सबै आउनुभयो, आनन्द बसियो, गफ गरियो, कति रमाइलो भयो। पानी आएन, आज यस्तो पानी आयो कि भगवान्ले हेर्नु भएको छ कि हामीलाई हेर्नु भएको छ।
हामीलाई हेर्नु आएको भगवान्ले,
मदनजीले पनि हेर्नु भएको छ,
हामीलाई हेर्नु आएको जति।
थाहा छ।
ल हेर आज त पानी छ है,
औ आज हेर्नु त कत्रो आएको छ क्या पानी, कत्रो
आज जहाँ पनि आएको छ क्या पानी।
जहाँ पनि आएको छ आज।
फोन गरेर पानी आयो भन्थ्यो क्या।
ए ल ल, सबैको पिरलो छ आमालाई आफ्नो भन्दा। सानीमालाई भन्ने, भाइहरूलाई फोन गरेर भन्ने, त्यता आछ कि नै भन्नुहुन्छ। भाइहरूलाई मैले फोन गरेँ कि, भाइहरूलाई मैले फोन गरेँ कि के त्यतातिर पानी आएको छैन अरे, टेन्सन नलिनु।
आयो अब आयो, आयो त आयो।
तेरे बिन जी लगदा नहीं है, बस तेनू चाहवा मैं उड़ रावा मोड़ ते रोज तेनू चांदे जांदे, मेरे हुस्न दे मरदे असी रो की करिए सजना बोल, तेरे ही रोज लुक लुक ते जांदे। मैले नि पहिले यहाँ छँदाखेरि स्कुल पढ्दा कलेज पढ्दा यस्तै गरी गीत गाउँदै पकाउँदै गीत गाउँदै काम गर्दै गर्थेँ, या फेरि कानमा इयरफोन लगाएर काम गर्थेँ, या फेरि काम सकेर भ्याएपछि 2 घन्टा 3 घन्टा डान्स गर्थेँ नन स्टप। मेरो लाइफ यस्तो बिन्दास थियो नि, तर मलाई अहिले पनि त्यस्तै फिल भइरहेछ। यहाँ भयो भने त मलाई केही कुराको स्ट्रेसै हुन्न के, स्ट्रेसले मलाई छुन पनि पाउन्न, नेगेटिभिटीले मलाई छुन पाउन्न। त्यही भएर म फेरिरहेछु नि साथीहरू।
अनुहारै अर्कै भयो के, खुसीले ल्याएको ग्लो नै अर्कै हुँदो रहेछ के, ट्याक्क चिनिने। बाबु बाबु त्यस्तै फेरि उड्ते रोज तेनु चान्दे जान्दे। तपाईँले लामो भिडियो लामो भिडियो भन्नुहुन्छ नि, मैले त म जे जे गर्छु त्यो सबै मैले मेरो स्टोरेजले भ्याएसम्म मैले खिच्नेवाला छु। गफ गर्दा गर्दै चिया पनि पाएको, कालो चिया खानुहुन्छ कि हाम्रो दाइले, अनि बुवाले पनि सँगसँगै कालो चिया खानुहुन्छ कि कागती राखेको। छोराउँछु कि म गडाङ गुडुङसित। के गर्यौ फेरि तिमीहरूले डोले सोले?
भानु अङ्कललाई जिस्काएको हो कि
ए अँ,
मेहेन्दी लाउनु हातमा।
भानु अङ्कललाई फेरि जहाँ पनि भेटिन्छन् जिस्क्याउने मान्छे, उहीँ पनि ती नानीहरूले यति माया मान्ने। म जहिले भानु अङ्कल आउनुहुन्न अब यहाँ, अब आउनुहुन्न भन्ने के।
तिनीहरूको नाम के हो अरे?
इसाई बानी कस्तो माया लाग्दछन् यार, कति अपसेट लाउँछ घरिघरि।
इसाई बिहानी हो। भिनाजु पनि अलिअलि जस्तै देखिनुहुन्छ। भानु अङ्कल जस्तै।
भानु अङ्कल जस्तै।
भानु अङ्कल जस्तै होइन भिनाजु?
मैले सुरुमा हेरेँ, अरे कस्तो भानु अङ्कल जस्तै मान्छे अलिअलि भनेको
अनि तिमीहरूलाई चाह पकाउन आउँछ?
आउँछ
आउँछ।
कसलाई आउँछ मिठो चाह पकाउन?
मलाई। अब मिठो त बनाउन आउँछ, अब कस्तो
मिठो त
ल ल बनाऊ त तिमीहरूको तरिकाले, ल म हेर्छु।
आउँछ
के
म चाह पकाउन आएको साथीहरू बाबाहरूलाई नानीहरूलाई लगाइदिन्छु अब।
ओइ लक्ष्मी आइज त ल चाह पकाउनु।
अरे भ्लगमा के अन्त
त्यो मैले लगाइदिएको खुट्टाको सानोलाई राम्रो देखिएको थियो नि। मैले त बहिनीको बिहा भएको, मलाई त भ्याइ नभ्याइ भयो, म त मेहेन्दी लाउन पनि पाइनँ।
त्यो के कुन भ्लग यहाँको हेर्नुहोस् गाइजहरू, यहाँ आउनु न, यहाँ आउनु त। यी मेहेन्दी खतरा देखिया
ए मेरा बाबा, त्यस्ता त्यस्तै बनाउन फेरि उसैलाई जाँगर लाउँछ।
गोर्खे कुकुर
सानो अब आउँदाखेरि मेहेन्दी लाउनु पर्ला राति, अनि बल्ल बिहाको जस्तो भोरिभरि लाउँछु भन्छ नि।
आजभरि
हो, सानोको पनि गाह्रै छ भने फेरि लगाइदिन्छु पुरै भोरि। कुप्पी छन् भाइ, मैले एक प्याकेट ल्याएको, दुईवटा तिनवटा मात्र देखेको छु, कहाँ कहाँ उडे उडे। ओए यो त चुनी भएछ भाइ,
के
हतरो हेर न, यी पानी चुहिएको हो न,
रोक न
चुहिए है,
कुसुम
त्यही बाटो हो र।
टाल्न पर्ने भयो भाइ।
मलाई सोना गाली गर्छन्।
हजुर यहाँ लगाइदियो ल। 15 दिन जान्छ, एक हप्ता जान्छ यहाँ
दुध कहाँ छ र?
हामीलाई त गाली गर्नुहुन्छ।
टिचरहरूले गाली गर्नुहुन्छ ए?
औ त रिजन दिन पर्यो पुरै, के भयो अनि मम्मी बाबालाई नि फोन गर्नुहुन्छ।
अँ ध्यात्ते, मेहेन्दी लाउँदाखेरि होइन
त्यसपछि अनि अब बाबा अझ यहाँ कालो टिका लाउनु हुँदैन, हाम्रो त लाउँदैन, हाम्रो साथीहरूले लाउँथे कि कालो टिका ब्रेसलेट घाँटीमा।
स्ट्रिक्ट छन् कि अब मेरो क्लास टिचर त झन् कति म लाउँथेँ तर
के हेरिस् तैँले त्यसरी? हो नि, टाकुरामा पुर्याएर गाग्रीलाई चुहिएको त कहाँनिर हो त, त्यसलाई टाल्न पर्छ।
3K
3000 subscriber,
पाँचवटा पनि
कङ्ग्रेचुलेसन पनि नभन्नु।
3005 subscriber actually 5 पनि एकदम इम्पोर्टेन्ट छन् मेरो लागि।
5 पनि इम्पोर्टेन्ट।
हजुरले गर्नु न अनि सिक्स हुन्छ।
उसले त जमाना हो, सुरु गर्दा जो हो, मैले भ्लगिङ जर्नी सुरु गर्छु भनेपछि चाहिँ हो सबले गरेको त।
म त सुरुमै होला।
ल हेर यता फेरि मेहेन्दी सेसन सुरु भयो साथीहरू।
छि
दुध खोज्दा खोज्दा नभेटाएर लास्टमा कालो चिया। चेस, दुधै रहन्छ।
साँच्ची पाउनु भएन?
तिमीलाई पनि कालो हो।
सेतो म सेलिब्रेटी र मलाई त छुट्टै पकाइदिनु।
तिमी सेलिब्रेटी होइन, तिमी चेलीबेटी हो हाम्री।
सेलरोटी।
दिदीबहिनीको फेरि यस्तै चलिरहन्छ कि जसको पनि। हाम्रो सानोहरूमा लड्दा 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 कपाल एकन मुठी हुन्थ्यो, हात हालुसेर त्यहाँ रुँदै आमा थियौँ जान्थ्यौँ, जुन पहिला आउँछ त्यसलाई मैले ठोक्छु फेरि भन्नुहुन्थ्यो, अनि एक घन्टा कोठामा गएर बस्थ्यौँ। अहिले कति माया लाग्छ फेरि, कस्तो हुन्छ। सानैमा त कति लड्थ्यौँ, तिमीहरू नि लड्छौ
हामी लड्दैनौँ रे, हामी त झन् त्यस्तो होइन भना भनौँ कि बोलाइ बोलाइ
हो, लुसालुस पनि गर्छौ, भनामन हुन्छ
बोलेको चाहिँ कुरा
एउटा रोकिने होइन दुइटामा,
हो,
यता त लुसालुस पनि हुन्छ कहिलेकाहीँ।
यिनीहरू पनि लड्छन्।
त्यस्तै हो कि
पछि कति मिस गरिन्छ, केही हुन्न, यो टाइम यस्तै हो, रमाइलो।
परम्परा।
लडेको पनि राम्रो हो। गाइज आज लिची पार्टी गर्दैछौँ हामीले। लिची पार्टी। लिची पार्टी कसरी थाहा छ? नुन खुर्सानी पिसेर लिचीसित डोबेर खाने। कसैले नगरेको हामीलाई आउँछ कि खुब। यी बहिनीहरूले नुन पिस्दैछन्। पुरा हो के?
एउटा राखे हुन्छ नि त।
के एउटा मात्र भए हुन्छ पोटी।
यो यो भयो राख्नु।
अँ एउटा भए हुन्छ के?
मैले हाल्छु भने
एउटा लसुन, थोरै जिरा, दुईटा डल्ले खुर्सानी, त्यसपछि
भयो यति हुन्छ। बच्चा आइदिइहाल्यो। कति हाल्नु
त्यति बासी हुन्छ। गाइज कति धेरै फलेको के करेलो है।
ए यो त कपडा
खान्छौ?
दुई दिनलाई पुग्ने भने मस्त। ए ल ल फक्क्याम। नुन खुर्सानी कता गयो अरे?
खान्छौ
नुन खुर्सानी ल्याएर पिस्दै खाँदै गयो।
गऱ्याम गऱ्याम।
गुन्टुरी भाइले पनि खान्छिन न। ए भाग्यो भाग्यो भाग्यो।
मलाई तिनवटा भयो,
अरे नमा किन मातेको त?
यसो ढोका लाग्यो कि किन र सातो जान्छ अरे।
नभन त्यस्तो त फेरि
मलाई यति तिनवटा भयो।
भाग्छ। घामले हो के?
खै
होइन, कमिलाले हो,
नभाग्ने
कमिलाले होला क्या।
कमिलाले हो, कमिलाको पोटी हो के?
त्यहाँ पनि त कालै छ। हेर न यसको के छ?
एउटा टेस्ट गरौँ कस्तो हुँदो रहेछ भने।
मैले हजुर सोध्न पर्छ।
यो फर्स्ट टाइम हो कि यो यस्तो इन्भेन्सन, फेरि मेरै काम हो कि यस्ता यस्ती। अमिलो छ नि त हल्का हल्का, त्यही भएर यो यसरी मिठो हुन्छ भनेर हो के।
खान्छौ? नाटक नगर्न। भयो कि छोड्नु।
के है नाटक गर्ने।
किन गाली गर्यो तिमीहरूले?
कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ?
मस्त हुँदो रहेछ,
मिठो छ।
म ट्राई गरौँ।
तर पिरो अलिक कम छ के।
तिनवटा राखेको हो कि दुईटा तिनवटा?
छिटो बोकेर हेर।
त्यसो
यो डल्ले खुर्सानी पिरो चाहिँ छैन।
छिप्पिएर हिँड्छ त्यसो।
मिठो लाग्यो।
मैले चाहेको छैन।
गुन्टुरी भाइले खाँदैन अरे के? गुन्टुरी भाइले तिमीलाई गुन्टुरी
पिरो आउँछ कि
खाऊ खान्न कि खानाको केही पनि होइन
बाबु नानी खाऊ है तिमीहरूले नि।
मतलब
अलिअलि त खानुपर्छ नि।
अलि नुन हाल्नु पऱ्यो कि, अलिक पिरो पिरो हुन्थ्यो कि।
यो त नुनिलो छ
छ पिरो छ।
डल्ले खुर्सानी त पिरै नै।
भनेको त
न
ओइ होइ नुन त
कसो लाग्यो?
गरम
दर्याम दर्याम अरे आमाले।
दरम दरम
गरम गरम है गरम गरम
दर्याम दर्याम हो आमा। मकैबारी दर्याम दर्याम।
बल्ल पिरो भयो।
तिनवटा राख्दा नि नपिरो के। खाने हौ,
मजा आयो नि हो कि नै?
पिरो छ, खानु
मजा
खाने हौ,
हो
यो खाऊ
नपिरो खाऊ न त।
गरम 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 आइछ त।
मकै बारी गरम गरम
के होइन?
दर्याम दर्याम
पिरो नुन दरम दरम
स्कुल नजाने हो किन?
लिची पनि।
धेरै लाउँदा मिठो।
उइ हुइ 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 उइ हुइ हुइ हुइ
कुनै कुनै
त्यो सानी भएर हो,
कुनै कुनै कस्तो अमिलो भयो, कस्तो टक्क।
यिनी सानी भएर अरे स्कुल नजाने। कहिले आउँछौ त ठुली?
मनै खुसी भयो।
भोलि भोलि बिहानै
पछि पछि
पिरो गऱ्यो के।
धेरै लगाएर त
ल लास्टमा चेस है त, यो लास्ट हो यो। ल चेस ल।
ओए गइ त।
यति केही खाइदिनु होला, केही नखाइरहेको कि त्यसले गरम गरम केही
हजुर।
नखाने कि।
यता हेर त, अबिर लगाइछौ है तिमीले त
आज साइन्सको जानेर
साइन्सको जानेर। क्विज कम्पिटिसनमा फेरि तिमीहरू होइन पार्टिसिपेट?
मलाई हाम्रो क्लासमा त्यो ग्रीष्मालाई सेलेक्ट गर्नुभयो, केही नै नआउने, हामी लास्ट भयौँ।
अँ तिमीलाई पनि त आउँदैन के अरे, पढ्ने होइन
त्यो पुरै भनेको मैले चाहिँ भन्नु अरूलाई, तर अरूलाई मैले तिमीलाई एन्सर दिएको होइन, त्यहाँसम्म भनेको त सुनिन्न।
हो र?
आफ्नो यहाँ वालतिर एउटा भाइ थियो, यहीँ मभन्दा साइडमा चाहिँ एउटा भाइ बसेको थियो, तिमीलाई जो
ए तिमीले भनिदिएको एन्सर जानेर, जानेर तिमीले भनिदिएको एन्सर जानेर।
यिनी यहाँ साइडमा बसेको उताकालाई त सुनिन्न, सुन्ने पनि मिसले गाली गर्नुहुन्छ।
ए ए ल ल ल ठिक छ ठिक छ। अब फेरि फेरि पनि खेलाउनुहुन्छ तिमीलाई। अनि के जान्यौ त साइन्सको?
What are omnivores? What are carnivores? What are herbivores?
Very good है त।
What is called chewing animal? What is called what are gnawing animals?
ल ठिक छ, ड्रेस फेरौँ अनि पढौँ है त। Okay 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 okay.
बस दुई चारजनाले जानेनन् नपढेर।
हो,
दुईटा जनाले होइन, 3 4 5 पाँचजनाले।
कसले जाने त?
पाँचजनाले जानेनन्, अरू सबले जाने।
ए ल ठिक छ।
मजाक गरेकै फेरि धेरै जसो त अरूले जानेनन्, अनि धेरै जसो चाहिँ म र स्नेहा भन्ने साथीले जाने कि।
हो, ल ल ठिक छ ठिक।
चोक्दै चोक्दै चोक्दै।
ल फेरि
म त्यसरी खान्छु, म त्यसरी खान्छु, हेर्नु न, म त्यसरी खान्छु यसरी।
आज मैले उस गर्छु।
हात थाम्नु न, खालि हात थाम्नु न, म त्यसरी खान्छु यसरी।
ओके सो साथीहरू, यो टोली हिँड्यो हनुमान ढोका, हनुमान ढोका दरबार भन्न थालेँ मैले, हनुमान पार्क। यिनी होइन नै, यिनी यहीँ घाँस चर्न आएका हुन् भोक लाएर। घर जाऊ घर, त्यसो चोर्न हुन्न, घर जाऊ भनेर मानेको। मधु पनि हिँडेछन्, भोलि छुट्टी छ नि त, त्यही भएर भोलि गर्छु होमवर्क भनेर। ए दिप्तीलाई नि बोलाउँ न, जान्छन् भने।
बोलाउ त
ओके, तिनको पनि कोही छैन साथी।
भनेर सुन्थ्यौँ कि पहिले कति आइन्थ्यो पहिले हिँड्थ्यौँ त।
यो मकैले कहाँ सुनिन्छ र? के अहिले त कोही छैन नि यिनको पनि, यिनी पनि एक्लै छ।
अब स्कुलहरू जा माथिको बाटो आयो, दिप्ती भन्यो लिएर गयो।
अनि
अनि तिमी पनि त्यति झर्थ्यो नि, लिएर जान्थ्यो।
म यसो देखिन्छु है, ठुलो आमाले फेरि नपठाउनु होला, म लिएर जान्छु भन्छु क्या। छैनन्।
आशिका कहाँ
ए ल जाऊँ। त्यसो भए तिमी
तिमीलाई लास्टमा
साथी खोज्दै गयो भने नि तिमी बिचरा के अन्त भोलि स्याटरडे हो, त्यही भएर हो कि।
हो ती ऊ त माथि ब्लू कलरको घर छ नि, यताबाट यताबाट हो कि
कहाँ देखिन्छ र यहाँबाट? खै यहाँ हो।
गेटको टुप्पो पनि देखिन्छ
ए अँ हो हो हो
जुम गर्नुपर्छ लास्टै। देखिन्छ हो, त्यही हो, ट्याक्कै देखिन्छ।
हो त्यो एउटा बिचमा एउटा उस जस्तो है।
त्यही हो। उयो कस्तो खतराले देखिएको
हो, यही हो कि नै टुङ्कुको स्कुल। ओइ होइ होइ हल्लियो।
त्यत्रो टाढाको पनि देखाएको, हातै देखिएछ छैन।
ऊ देखाउँछ नि कति जुम देखियो, हातले त देखिएन तर यत्तिकै त देखियो गाइस। यही हो, सल्ल छ है पुरै, झ्यालै झ्याल झ्यालै झ्याल देखिएको हो, त्यही हो होइन।
त्यही हो।
ल जामिन जाम।
कोनीले आइपुग्यो यता
कहाँ गयो बाबु? अबि कति छिटो दौडेको र? ल जाम। कस्तो राम्रो हेर नि यहाँनिर जल फेर्ने फुल के। अँ के रात कति राम्रो।
यहाँ पनि छ। माथिबाट हेर्नु भयो, माथिबाट हेर्नु भयो नि झ्यालबाट भन्नु भएन।
हजुर हनुमान पार्क जाने? ल आऊ,
आउनु छिटो। आमा नमस्ते।
ल ल आऊ अहिले।
होइन हामीले बेतनी मामा घर गइदिउँ के हो।
ए रमाइलो रहेछ यहाँ त। ल होइन फर्किँदा बसौँला के, फर्किँदा बसौँला, सलक्कै उहाँ पुगेर आउने के, सलक्कै हनुमान पार्क के,
आउनु छ यता। ए
के अनुहार पाएको सलक्कै छ त्यहाँ यति।
सलक्कै के सलक्कै।
आउ यहाँ।
पुरा पार्टी गर्दो रहेछ के।
मान्छे त चा पिलाएर अझ
बेलाकी हामीले पनि मैले कतिचोटि पकाउन पकाउँदा वाक्क लाग्यो। बेलाकी दुध नखाएपछि त खाना पनि मन नलाउने फेरि।
होइन, यो स्वास्थ्यलाई त्यो ठिक छ, अर्को ग्यास्ट्रिक हुन्छ।
मैले फोन गरेँ अघि।
हो फेरि त पानी लाए जस्तो हुँदो रहेछ। आमा त्यहाँ नै यहाँबाट फेरि यता गयो।
कता हो तपाईँ कता?
आउनु छ मेरो कहाँ
होइन यसो खाजा नास्ता के नास्ता खुवाउने पनि
ए
चिरञ्जीवी भयो।
गरे। अनि
टुङ्की बुढो आऊ नि आऊ,
यही पढ्ने, यही पढ्ने हो नि त होइन।
कतिको भयो?
8 वर्षको
चन्दाभन्दा ठुलो पनि भयो आइसाल त यो।
औ हेर्नु त यति यति छ हो के 10 वर्षको हुँदा त मेरो भाइ भन्न सुहाउने हुने भयो।
यिनी भाइ त हो नि होइन।
अब व्रत 8 वर्ष भएन, अब
गरिदिनु पर्यो।
व्रतम गरेको नारायणको संस्कारी हुन्छन् समयमा गर्नुपर्छ।
के अरेको तिमीहरूले यस्ता चालले त आधा रात हुन्छ हनुमान पार्क पुग्दा त। ओहो जामुनो जामुनो, ल ल हेट पायौ त एउटा दुइटा। हँ खै देऊ नि त एउटा चाखम।
कति मिठो
त्यस्तो झर छ खै एउटा त देऊ न। छैन
म लिन्छु।
भ जा भ के जामिन फर्किँदा खाम्ला के। ए ल फर्किँदा खाम्ला के न।
यो अलिक सानो रहेछ कि ठुल्ठुलो आउँछ उता त उता ग्यारेजतिर।
हाम्रो के
ग्यारेजतिर मैले त पुरै खान पाएन।
यो त कस्तो राम्रो औषधि हो नि यो त।
लास्टै मिठो।
सुगरको औषधि अर्को
गुल्ली हो नि त सुगरको औषधि।
खुब जाने सुगरको औषधि भनेछ। एउटा फोटो खिचमा।
चट्ट परेकी
चट्ट परे कि। ए मेरो जिब्रो।
एक साइड मात्रै भएछ। कुसुम पनि छ। मेरो त छैन।
मेरो अलिअलि छ।
मेरो छ मेरो छ।
मेरो
हाम्रो त नागिनको जस्तै भएछ जिब्रो त। हनुमान पार्क हिँडेको गाइज, बाटाबाट parking गर्दा गर्दा ठिक्क छ।
हनुमान ढोका। Let's go. A sorry.
मेरो बाल बिगारिदियो पख तिमीहरूलाई।
यो काम
मलाई के भने नानीहरूले थाहा साथीहरू, तपाईँ त हामी जस्तै देखिनु भएको छ न दिदी, आज हामीले जस्तै टी सर्ट लाएर भए त उस्तै देखिनुहुन्थ्यो भने।
बच्चा जस्तो देखिन्छ।
साँच्चै हो कि म त झन् यत्रो
यहाँ पनि छ नि, त्यहाँ कफी छ नि, उहाँभित्र
कहाँ
कफी त मलाई मन पर्दैन।
कफी भन्दा पनि इमली पाउने हो भने के टाटे इमली।
काटे कति
माथि माथि छ।
अब बुटा जान सकिन्न, छोडिदियो। जामुनको बुटो त यहाँ पो रहेछ यार।
खै
यो जामुन होइन?
जता पनि छ।
खै त जामुन
छैन,
भएर के यार नभए
पात खाए मात्रै।
पात अलि मिठो हुन्छ।
यहाँ पनि यत्र यत्र खस्छ नि अन्त।
कति झगडा हुन्छ झगडा।
ओए ओए कटार खान्छौ?
खै कता
खै अरे कति छ?
पाक्ने कहिले होला?
हेर त
मनै पर्दैन।
साँच्ची कफी त
म पनि केटाकेटी चाहिँ चिच्याउँदै हल्ला गर्दा गर्दै कौनी भौलाई आइरहेछ।
के भन्छ
यो हाम्रो इङ्ग्लिस टिचरको घर हो, तर आँप हेर त केटी हो।
यतापट्टि यतापट्टि हुन्छ।
यो त सर्कल।
नुन खुर्सानी पिसेर आँप खान पर्छ यार भोलि। खस्यो यार, मैले फोटो खिचेको त खिचेकै खस्यो है। ए भोलि के सुन न, ए भोलि स्याटरडे तिम्रो सबैको छुट्टी छ नि, भोलि के नुन खुर्सानी पिसेर आँप खोजौँ,
भन्नु भन्नु।
हामी भर्खर काटिरहेको थियौँ।
हामीलाई
आँप खोजौँ अनि खाऊँ न।
आँप खोज्नलाई कहाँ जानुपर्छ
हामीलाई छ
हो
भन्दाखेरि
खोला ल्याएको।
एउटा तारा बाजुले मलाई पनि दिनुभएको थियो साथी,
हाम्रो दुईटा लिएर पनि सकिन्छ, धेरै छैनन्, दुईटा लिएर पनि सक्छु।
दुईटा तिनवटा भए हुन्छ के खाम है भोलि। भोलि आज लिची खाँदै आँप खाम है।
ल आज कस्तो मोटा हेर, भ्लगमा आउँछ कहिले आउँछ थाहा
लिची लिची
हामीले त लिची खाएको नुन खुर्सानी पिसेर
कति
मिठो भयो थियो। मैले थोरै होइन खाएको यार, पेट नपोले हुन्थ्यो।
यो माथि कसको थाहा भएन।
कस कहाँ हो र आज है?
आजै के बिहान
म
अरू त
10 बजे।
त थोरै डराएको थिइनँ नि आज त।
आज
म त मोबाइल कतिचोटि वाइफाई अफ गरेँ, नेटवर्क अफ गरेँ, कतिचोटि खोलेँ
त
मैले चार्जमै राखेको थिएँ घडी अझ।
डराएर। कसका घर हो र परेको थाहा भएन,
घर कसको अरे म
त्यही कुरा गर्नु भएको सिनी
त्यही हामी अझ ठ्याक्कै पछि आउनु भ्याइयो।
यहाँ पनि छ जामुन।
चट्याङ परेको साथीहरू हेर्नु त कस्तो हुन्छ कि यो गाडा
भित्र घर भत्केको देखाएको थियो क्या, हाम्रो
मान्छे
आमा है।
घरभित्र कोही पनि नै।
छि
म त मैले त्यस्तो अन्त किन भन्नु
मलाई गनाइ नै माटुवाला।
मलाई
ओ सन्ध्या र प्रज्ञा। म त के
लास्ट।
म के छु आएन भन्दा साँच्ची कसम।
छि सुँगुरको गुगु
के
गुगु गु।
म त्यसलाई म भने कि म हेर त्यसको माथिको पिङ्क टी सर्ट म जस्तै देख्दैछ।
आओ आओ गर्ल्स आओ।
Hello guys,
Hello guys, welcome to the channel of my YouTube.
यो भ्लग चाहिँ लामो
दिनमा 10 चोटि देख।
माछा सुक्न
नानीहरू चन्टी पन्टी लिन गए। मैले त नामै त्यही चन्टी पन्टी हो। हामी चाहिँ वेट गरेर ऊ उहाँ पर पुगेन ऊ
अन्त दिदी
हो ऊ।
यीशु अङ्कल माछा लिन आएको।
हजुर हजुर, हो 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 हो।
गाइजहरू तपाईँहरूले देख्न सक्नुहुन्छ हिजोको भ्लगमा, आजको भ्लगमा हेर्ने मान्छेले नहेर्ने त देख्न
हेर्ने मान्छेले हेर्न सक्नुहुन्छ, नहेर्ने मान्छेले हेर्न।
जान सक्नुहुन्छ।
नसुन्नु है साथीहरू, म केटाकेटीसँग केटाकेटी बनाइछु है।
हेटरहरूले भन्नु न, हेटरहरूले भन्नुपर्छ कि हेटरहरूले त्यही गर्न सक्नुहुन्छ।
पर्दैन हेटरहरूलाई केही भन्न पर्दैन, हेटरहरू नै छैनन्, आनन्द छ। कस्तो राम्रो देखिएको कालीगण्डकी ड्याम हेर्नु त साथीहरू। ओइ होए, घुम्न आउनु के तपाईँहरू, घुम्न आउनु।
हो यहाँ त अनि भेट भइन्छ। अनि चन्दाजीलाई भेट्न आउनुहोस्, ड्याममा भिजिट गर्न आउनुहोस्।
ड्याममा घुम्न आउँदाखेरि भेट्न जानुहोस्।
तपाईँहरूको के अरे फेभरेट भ्लगर
स्वागत छ
यहीँबाट ढुङ्गा पल्टेको
ओ के
कता?
त हो।
ठुलो
ए मेरियामा त्यत्रो हो।
यता त पल्टे रहेछ है,
हाय ते बा सिरिङ्ग हुन्छ भाइ यस्तो देख्दा त। यस्तो छ त, अनि पानी आएको बेलामा गलिहाल्छ र अब।
हेर्नु चर्केको यतापट्टि
अनि चर्के है गाइस,
म कति इमेजिन गर्न लागेको के भयो कहाँ एक बिचमा किन लगाएको
कता अरे चर्केको? हामी सबै त्यस्तै हो के, भिडियोमा किन नदेखिएको र यी चर्के साथीहरू हेर्नु त कसरी चर्के।
अब कस्तो कता देख्थ्यो त्यहाँ भिडियो के मैले त देखेँ ल।
मैले देखाइदिइसकेँ झुर्लुक्क। ओहो कति हो नि घुम्ने टोली त।
कति हुन्छ साथी चाहिँ चाहिन्न।
ठुलेमा पनि आउनुभयो, येल्लो बसा छ।
स्कुल बस हो त्यो आमाको स्कुल बस
ए टुर बस टुर। कस्तो मङ्की बसा छ यार। कहाँ गएर चरीहरू?
उता
ए पानी पिउन गए। हामी चाहिँ मस्त बसेका छौँ साथीहरू। हो यहाँ कति आनन्द छ नि यहाँ बसेर खानु। आऊ के, ओहो अहिले चलाउला क्या साइकल भगवान।
गङ्गुमै खानु के आयो न आयो।
तिनीहरू त त्यतै व्यस्त भयो भाइ। कति मिठो छ भाइ कुसुम। तिमीले फेरि त्यो ननभेज भनेर चाउचाउको कागजमा लेखे पनि नखाने रहेछ अन्त। झट्टै मजा आएन नि। ए बा हेर त कति ठुलो टुसो चनाको। अँ भाइ, तर यो हेल्दी त हुन्छ है।
अब लोट्यौ आऊ के छिटो
के
हुँदो रहेछ त्यस्तो, कसैको हुन्न त्यस्तो।
ओ धन्न चोट लागेन
तिमीहरूको ठुलो हो धन्न निक्की त तल पुगिन।
भुद्रुमै धन्न। ए छोडिदेऊ कि त्यसलाई छोडिदेऊ, आऊ यहाँ।
चाह भनेको यत्तिकै चाह
पिरो त रहेछ टक्क, सबैले चाह न त्यति।
खाऊ के खानु भयो?
दिप्तीले पनि खान्न हौ। अबि यिनीहरू त होइन्छन् नि।
2 महिना भएको छोडेको अब खानु।
है त्यो नन चाउचाउलाई ननभेज भनेर खाएनन्।
7 महिना भयो। 7 महिना भयो।
त्यो खाऊ कि कृतिका, लायो चोट लायो हो धत्ते, चोट लाउन भएन अर्थक त्यस्तै हो।
खाँदैछु।
ल खामै गाइज, लास्टै मिठो छ गाइज।
यस पार्क परिसरभित्र फोहोर मैला, धुम्रपान, मद्यपान, चटपटे तथा अन्य कुनै पनि अनैतिक कार्य गरेको भेटिएमा।
चटपटे त लेखे छैन है साथीहरू, 500 जरिवानाहरू मेरो। ओए ओए अघि कृतिका लोटिन्छ धन्न।
होइन थिएन भाइ, मैले रोकेको। जता गए पनि
तल आँधी मम्मीको टिकाउन लागि
ल आइनो देखियो त सुन तिमी पनि।
कान्छी नानी त आउनु भएन।
कान्छी नानी आएर बिहा भएको केही थाहा भएन।
अब डिप्ट
होइन बिहा त भएको, बिहा भएपछि आउनु भएन है भन्न खोजेको।
ए आयो नि दुईचोटि
बुवा जानुभएको थियो, म जम्मै होला जाने कुरो भएन।
बन्द गर्नु के हुन्छ।
गाइस दीप्ति दीप्ति
भयो क्या, धेरै लामो भयो। स्टोरेज फुल हुन्छ
डिलिट गर्छु क्या। म नि आउनु पर्छ नि भ्लगमा।
धेरै।
ल म ल्याइदिन्छु ल, ल्याउला पनि भयो नि। यसो मलाई पनि दिनु दिप्तीलाई।
ओके गाइज, चटपट पनि खाइयो, रमाइलो आइयो, अब घर गइयो।
घर
भ्लगलाई
लागियो खाइयो, अलिअलि होमवर्क गरिदियो अनि सुत्यो।
लागियो, लागियो, भात खाइयो, अनि सुतियो, भोलि उठियो, भोलि शनिबार
तिमीहरू त स्कुल जाने, हामी त स्कुल पनि लाग्छ।
अनि भ्लगलाई यहीँ अन्त गरियो।
गरियो।
Bye bye.
Bye, thank you for watching.
Thank you for seeing Chanda Madan vlog YouTube channel.
Thank you for liking our video. Thank you very much भन्ने।
अनि त्यो नभन कप सुन न, कप सुन न, अनि त्यो नभन कपुरी क खरायो ख भनेको क्यापुचिनो खापुचिनो भन्नुपर्छ।
अनि चिया लभर be like. अनि अर्को के भन्छ अरे?
अनि
तेङ्गे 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 तेङ्गे।
टेङ्गे टेङ्गे त खुट्टासित देखाएर
हाम्रो भ्लगको अन्त्य भएको थियो, अनि फेरि सुरु भयो।
भोलिको लागि बचेको भोलि पनि गएको भन्ने भयो नि।
यताबाट जाने हो,
भाइ अब यही माथिबाट जानु
तल हेर्दा नि हुन त माथि हेर्दै जानु
होइन, माथिबाट जानु कि गाइज हेर्नु न, तल बाटामा थिइन् दिदी, बाल बाँडिदिनु भन्दा कि गाउँमा यस्तो हुन्छ कि सबै आफ्नो हो कि,
सहरमा जस्तो भन्न चल्दैछ।
चाहे टाढा टाढाको किन नभए। ए अँ
ए
अटाउँछ त
ए हातमा नि बाँधिदिनु।
मिल्दैन के
यो त त्यो हाम्रो गुडी आउँछ झोला त्यसरी होइन।
यो हातमा घुस्दैन,
घुस्दैन, मेरो पर्सको पनि निस्क्या घुसेकै छ।
हो यसको पनि घुस्ने, यहाँ पनि घुस्ने।
रिङ बनाइन्छ।
त्यो अर्को त मिल्दैन।
ए ल जाम जाम, ल जाऊ, अँध्यारो भएछ अब घुसाउने हो।
घाँटी सिधै छ नानीको त। बाई बाई। भन है।
बाई बाई गरिदेऊ नि त, बाई बाई गरिदेऊ ल। ओए पुरा स्माइल छ तिमीले पनि, बाई बाई।
के अरे सबै गरेर अनि लगाएको मिक्सरको बिर्को हुन्छ नि, होल्लो रहेछ,
गयो क्या मिक्सर? अँ उड्यो अनि जम्मै छिरलियो।
सिधै आएको एकैचोटि।
मुखभरि
मेरा बाबै
धन्न खुर्सानी राखेको रहेछ,
पिरो भयो त नि,
धन्न। अनि के भयो त, उछिट्यो मसला जति।
कहिले पनि त्यस्तो नगर्ने।
नुहाएर आएको पुरै सबै के
यी
पुरै पर्न
कस्तो भयो त्यो हाँस उठ्यो तपाईँ भित्ताभरि हेर्नु त, एकचोटि त पुसेको फेरि
भइहाल्छ नि त्यस्तो त। मेरो कतिचोटि भए पुस्नुपर्छ है सरफ पानीले।
मैले यसो पुसेको कि
अझ एकचोटि लाउनु, तपाईँलाई ल्याइदिएको बेलौतीको पात।
लास्टै कमेडियन देखिएको थियो पुरै।
यही त
त्यो चबाइहाल्नुहोस्, मैले दुइटा चबाएर आएँ बाटा, छ्याक्क घाँटी फार्छ।
खालि
अँ चबाउनुहोस्, चरम चरम हो त्यसरी। अँ खोकी लागेको गरेको छ्याक्क हुन्छ हो त्यसो भएर। अनि के गरिस् त अहिले, पकाइस्?
पकाउनु रोटी
सिटी लाग्यो कुकरमा सानो ग्यास बनाएर,
अलि अलि रस बनाए आउँथ्यो नि।
भोरी छ रस त।
भोलि त बनाउने होइन, धेरै त यति यति हातमा
ल ल ल अनि ठिकै छ। रसै हो कि खाने जो, त्यसैले ठिक गर्छ। तपाईँलाई पनि चिसो हो, अरू केही होइन, त्यही रसले काम गर्छ। मैले त्यही भएर ल्याइदिनु पठाइदिएँ कि।
मोबाइल हो
ए भगवान्, 3000 सब्सक्राइबर कम्प्लिट। हेर त
कङ्ग्रेचुलेसन।
बहिनीहरू आएको बेला मलाई लक्षण भयो, ट्याक्क मोबाइल चार्जर निकालेर हेरेको त 3000 मात्रै र 5 जना एक्स्ट्रा पनि के अझै। ओहो, म त कहिले पनि सोचेको थिइनँ भाइ यसरी सब्सक्राइबर यत्रो 3000 होला भनेर त।
यो मैले हेरिसकेँ त, मैले आज हेरेको यो।
आजै त राम्रो डाउनलोड गरेर बसेको, लाइन गरेन पाउन्न भनेर।
मैले भर्खर हेरेको, म भर्खर हेरेको।
एउटा लाइन गएको थियो नि त,
बस न बस न यहाँ।
माछा छोप्न गएको।
3 पालि हेरेँ मैले।
माछा टन्नै ल्याएको थियो देखाउ के रे, कति रमाइलो भयो थियो।
अँ त उषा बादे लिएर आएको देखेँ,
मलाई सागर दाइले फर्स्ट टाइम सिकाइदिनु भएको यसरी यसरी खाऊ भनेर माछा।
मैले देखेको थिएँ त्यसलाई नि।
ए भगवान्, भगवान्लाई धन्यवाद। धत्ते कति खुसी लाग्यो।
अब बढ्दै बढ्दै जान्छ कि।
खै थाहा भएन।
अनि सिल्भर पहिला
तिम्रा मुखा सरस्वती लक्ष्मी सबै भगवान् नहटाई नहटाई भए पनि बसाउनु। बस बाबु बस, कुर्ची छ नि त्यही बस।
गयो ल। अस्ति एकपालि कति धेरै बढेको थियो है लाइक पनि, 100 पुगेको थियो एकैपालि।
गयो लाज है छ। कस्तो खुसी लाग्यो हेर न। म त कहिले होला र खै 3000 पनि भन्थेँ कि खालि बढ्यो भाइ।
बढ्यो बढ्यो बढ्यो।
तर कस्तो माया गर्छन् भाइ सबैले।
मैले
आज कमेन्टमा इमेजिन सी रिप्लाई मी भनेर लेखेको थिएँ एउटा कसले।
ती कमेन्ट हेर्दा यति खुसी लाग्छ। अँ मैले रिप्लाई गरिदिएको कस्तो खुसी लाग्ने के, कति माया मान्छन्।
अरू त अरू टिकटकहरू युट्युबरहरूले त कमेन्ट त्यही भनेर कमेन्ट गर्दा पनि रिप्लाई दिन्नन्।
किन नदिने, मान्छे त हो नि, के भगवान् हुने होइन, उसो नि होइन त। मेरा बाबा किन मात्न पर्यो? हे भगवान्, हेरिरहनु मन लाग्छ कि मलाई त। 3000 हुँदा यस्तो छ, 3 लाख हुँदा कस्तो होला।
अब यहाँ 1 मिलियन पुग्छ।
यति
यहाँ भ्युज पनि धेरै रहेछ, लाइक पनि कमेन्ट पनि सेयर।
1 मिलियन।
एक घन्टाको भयो, एक घन्टाभन्दा धेरैको राख्नुहोस् न दिदी, मलाई कति हेर्न मन लाग्छ भन्नुहुन्छ कि सबैजनाले।
भन के राख्दा त धेरै 1 घन्टा कति धेरै खुसी भएको थियो भन। ओ यस्तो यसले भन्थ्यो, मैले पहिला हेरेको थिएन, पहिला भ्लग मात्र हेर्थेँ। अनि यसले ओ हेर त चन्द्रले आज कति धेरै हाल्नु भएको कि, हेर्न हेर्न 1 मिनट 8 8 के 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 भन्थ्यो कि।
अनि कमेन्टमा पनि त्यही भनेको छन् भन्थे।
अनि फेरि अनि यसरी को हैछ त्यसरी त्यही हेर्दै बस्दै
मैले यति हेरेको थिइनँ
सबले सँगै त्यही भयो जस्तो हुन्छ भन्नुहुन्छ। मलाई पुरा दिन लाग्यो त भिडियो डाउनलोड नभएर, कति कुरा डिलिट गर्न पर्यो कि, दिनभरि लाग्यो।
यो पनि छ, यो कतिको छ हेर्न त। अहिले हेरेको लाइन गएको थियो, यसले डाउनलोड गरी अनि त्यही हेर्दै बसेको थियो।
यो 35-36 मिनटको छ कि। हे प्रभु कति खुसी लाग्यो नि।
अब धेरै धेरै गराउँदै जानु अनि झन् बढ्छ।
गराउन मन लाग्दो रहेछ के सबैले कमेन्टमा दिनको दुईटा भ्लग राखे पनि हेर्छौँ भन्नुहुन्छ के, कति
कस्तो रङ्ग होला है। हामी पनि हेर्छौँ।
हामी पनि हेर्छौँ।
खुसी लाग्छ।
बनाउनलाई नि रङ्ग, हेर्नेलाई नि रङ्ग।
बनाउन त आँखै दुख्दो रहेछ सानी, हेर
हैन?
हजुरले हिजो ठ्याक्कै एउटा स्टोरी राख्नु भएको थियो नि,
बनाउनु सकिन, एडिट गर्दा धेरै दुखाउँछ के।
हात दुखेर नबोल कस्तो, तर पनि मन लाग्छ।
स्टोरी राख्दा म यहीँ आएको थिएँ, अनि ठ्याक्कै तल जाँदा हजुरले ठ्याक्कै पोस्ट गर्नुभएको, अनि भाइले मोबाइल हेरिरहेको थियो, सत्कारले देऊ न देऊ न, अनि रिसा थियो, अनि त्यसपछि छिटो हेरेँ अनि लाइक गरिदिएँ कमेन्ट गरिदिएँ, अनि त्यसपछि त्यसरी आइदिएँ मोबाइल।
आज म बाबुलाई छोड्न गएको थिएँ धेरै दिनपछि, नत्र भाइहरू जान्थे नि त। सबले हजुरको भ्लग हामीले हेर्छौँ, हजुरको भ्लग हामीले हेर्छौँ, हजुरको भ्लगको नाम चन्दा मदन भ्लग छ, मलाई थाहा छ अरे कि एउटा।
हामी उता नि भन्थे एउटा हाम्रो पनि छन् के।
कति टाढा खान कि बसमा फेरि
ओ त्यही भनेका के, मैले हिजै हेरेको, राति हेरेको हजुरको भ्लग अरे के। त्यो इत्रो इत्रोले पनि के जा कस्तो माया लागेको होला तिनीहरूलाई, कस्तो हेर्न मन लागेको होला होइन?
मेरो क्लासमा पढ्नेले तेरो घरभन्दा परतिरको दिदीले भ्लग गराउनुहुन्छ नि भनेर भन्छ।
मजा
निस्माले पनि भन्थे हामीलाई, निस्माले, एनजीले।
निस्माले रिपोस्टै गरिछिन् भिडियो,
उही तिमीहरूको साथीहरूले पनि
मेरा साथीहरूले पनि हेर्छन्।
निस्माले रिपोस्ट गरिन्,
एउटा अहिले तिनी बुटोल छन्, तिनले नि भन्थे, तिनले नि
आमानी। अँ
हजुरको भिडियोमा रिपोस्ट पनि गर्छिन् तिनले,
हेरिदिइरहेछिन्।
हो ए
गरिछन् कुन कुनमा। टुटु अझ बोर्डिङमा गएको, हामी त सबै उता बुटोल गयौँ के अरे, अनि टुटु यता आएकोमा पनि रिपोस्ट गरेको थिइन् बोर्डिङमा आएको मिर्मीको।
अँ यहाँ मिर्मीको साथी कि उहीँ तराईको?
मिर्मी अहिले तिनी त तराई छन्, तर पहिला मिर्मी किन त्यसपछि अनि क्लासमा नि
ए अँ ए
ए अनि एउटा नवलपुर हो कि न कता नुवाकोट
के हेर्नु, के हेर्नु,
साथी जो हो हेर बहिनी हो 4 क्लासमा पढ्ने।
ओ साथी के हेर्न, के हेर्न
धेरै कसरी भनेको कि
होइन, भन्दा भन्दै आउँछ के आउँछ।
अर्कै सुनिन्छ है सुनिनेलाई।
जे भए पनि
केही हुन्न, केही हुन्न, त्यो त्यस्तो त चलिहाल्छ अलिअलि त, सबैले बुझिहाल्छन् यस्तो गफ गर्दाखेरि होइन।
के
अनि यिनीहरू हुन् के साथीहरू, मेरा साथीहरू। अब सेनी भुन्टी गइन् के घर, सेनी भुन्टीलाई त घुम्न दिनु पर्यो नि होइन, ज्वाइँसित यत्रो वर्ष हामीसित घुमिन् होइन, आफैले एन्सर दिन्छु होइन,
आफैले भन्नुहुन्छ नि।
अहिले कमेन्टमा आउँछ।
चित्त बुझाउनु परेन मैले, त्यही भएर हो कि अरू केही होइन। आउँछन् 2-4 दिनपछि आउँछन्। अनि सानो ज्वाइँ आएपछि उता उता लिएर जाम्ला है, घुमाउन देखाउँला है ज्वाइँलाई सबै, यता यता भिरतिर, यताको खेतको उसतिर कुलो बनाएकोतिर
हनुमान पार्क कुलो बनाएको ठाउँमा
म जमेदेखि गएको
लैजाम्ला, हनुमान पार्क लैजाम्ला होइन, टाढाबाट हेर्ने के, टाढाबाट है,
ओइ कुलो बनाएकोतिर जानु डर लाग्छ, त्यो तल
अस्ति गएको झुन्डिएर गरेको थिएँ।
बनायो भने
झुन्डिएर काम गरे खान अरे नि त्यहाँ त।
ए
यतापट्टि आज हनुमान पार्क जाम्ला हामी सबै भएर, अनि चटपट खाम्ला है,
ल
ढुङ्गा खसेको थियो नि हनुमान पार्कमा,
भ्लगमा आउँछ।
भ्लग पनि बनाउँला।
ढुङ्गा खसेको थियो नि हनुमान पार्कमा, यत्रो ढुङ्गा।
हो हनुमान पार्कमा
के भन्छ त्यो बाटोमा त खसेको होइन,
हनुमान पार्क भन्दा पनि यता बाटा क्या पहिलातिर माथि आएर हो अलिक क्या
खस्यो होला के पानी आएको भएर।
त्यही खसेको थियो यो होइन, आज होइन अस्ति हामी गएको थियौँ के,
त्यो बार लाग्थ्यो नि, त्यो कुच्चा थियो क्या, त्यो कुच्चे थियो।
अँ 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 ए
हाम्रो साथीलाई भेट्न गएको थियौँ, अनि यहाँ यत्रो ढुङ्गा यस्तो रहेछ, अनि यसले फेरि यस्तो यस्तो गर्दै त्यही माथि बसेर फोटो खिच्न लागेको
धैत,
तिमीले त्यही गर्थ्यौँ क्या
राम्ररी ख्याल गर्नुपर्छ है, त्यस्तो ढुङ्गाहरू खस्यो भने त्यता जान हुन्न केही दिन, त्यो माटो गलेको हुन्छ अनि ढुङ्गाहरू झर्ने हो के।
थियो, झरेर कत्रो ठुलो थियो।
अनि
उषा दिदीको र उस भिनाजुको त्यहाँ त बिहान टाँसेको थियो नि, त्यो झ्यालबाट देखाइदिएको थियो, दगुर्दै आएर अनि झन् यहाँ माथि आएर उसले भाइले
अँ दिदीले
सबभन्दाले
भ्लग त सब बसेर हो कि हेर्ने त एकै ठाउँमा
यति उहाँ ए
त्यो सोफामा
कहिले आउँछ
भगवान्, पुरा सिरियल चाहिँ भएछ मेरो भ्लग त है सबैलाई।
लगातार।
रङ्गलाई पनि अझ त्यो हामी आउन नपाएको त्यही बेला अनि कति आत्तिएको थियो, कहिले राख्नुहुन्छ कहिले राख्नुहुन्छ भन्दै।
सबले कस्तो रमाइलो लाग्थ्यो, हामी कहिले जाउँला जस्तो लाग्थ्यो।
ए रुबी ऋतुले पनि हो कि मलाई मेसेज गरेको, दिदी छिटो
हो कि तिनीहरूले सोध
तिनीहरूले
राख्नु न भनेर भनेको थिएँ पर मैले त नभए कसम मलाई थाहा थियो सबैले त्यही गर्नुहुन्छ भन्ने, म फेरि दौडेको दौडे म नभ्याएर चाहिँ हो कि नराखेको।
ऋतुले होला, ऋतु घरै बस्ने के अरे, स्कुल जाने। अहिले त यता पोस्ट हुन्छ है राख्ने, फोटो राख्ने, त्यहाँ गर्ने हेरेँ कि केही भन्नुभयो कि केही कमेन्टमा केही आएन, सबै हेर्छु त्यो बसेको भए केही देख्दिनँ।
अँ पोस्ट त एउटा गर्न पावा, अब बल्ल फोटोसोटो राखिदिने, सधैँभरि हेर्न हुन्छ।
म हेर त्यो बिहाको उसमा भ्याउनु भयो भन्छ अझै मानेर।
हिजो उषा दिदीले राख्नु थियो, रिरी गएको के यस्तरी उस समातेर फोटो,
होइन कता कता
अँ
अन्त यस्तरी समातेर
गएको
मैले हो राखेको, मैले यो डेमा राखेको थिएँ।
रिरी हो कि हजुरले हो कि उषा दिदीले हो?
अँ मैले देखेको थिएँ
अँ
कसले राखेको थियो हजुरले जो
चन्दाले चाहिँ हो के